सिंहदरबारमा आगो लगाइदिने धम्की दिएपछि सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन शाहको चर्को आलोचना। बालेनलाई कानुनी दायरामा ल्याउनु पर्ने कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताको भनाई, कतिपयले गरे समर्थन। बालेनको अभिव्यक्तिले सुरक्षा युनिटलाई भने हतोत्साही बनाएको उल्लेख। खेलाडीको हौसला बढाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह श्रीलङ्का प्रस्थान। नेपाली क्रिकेट टिमलाई समर्थन गर्न रवि लामिछाने पनि श्रीलङ्का पुगे। आफूले चढ्ने गाडी डेङ्गु बिरामीका लागि एम्बुलेन्स बनाएको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भनाई। यति होल्डिङ्स र व्हाइट बडीबारे ओलीको नयाँ खुलासा, तत्काल छानबिन गर्न चुनौती। सुन तस्कर र भ्रष्टहरूको नाइकी यो सरकार राष्ट्रिय पुँजीपति र व्यवसायको गला रेट्ने काममा लागेको छ भन्दै ओलीको आरोप। सरकारले संविधान दिवसका अवसरमा 3 दिनसम्म विभिन्न कार्यक्रम गर्ने, सुशासनको पक्षमा सरकारले चालेका कदममा साथ दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। गृहमन्त्री फेर्न प्रचण्डमाथि दबाब बढाउँदै कंग्रेस सभापति शेरबहादुर देउबा। गृहमन्त्रीले कंग्रेसका नेता फसाउँदैछन्, हामी सन्तुष्ट छैनौँ भन्दै कंग्रेसका सहमहामन्त्री यादवको भनाई। नागरिकको गुनासो सुन्न सरकारले सुरु गरेको हेल्लो सरकार अब 24 घण्टा सञ्चालन हुने। नयाँ नक्साबारे तत्कालीन सरकारले सम्बन्धित देशलाई जानकारी गराएको थाहा छैन भन्दै परराष्ट्र मन्त्री एनपी साउदको जिकिर। कोशी प्रदेशको नाम खारेजीको माग गर्दै जावलाखेलमा प्रदर्शन। कोशी सरकारको आधिकारिकता विवाद पूर्ण इजलासमा पठाउन अदालतको आदेश। अब पूर्ण कार्यान्वयनमा आलाकाट। कुन टेलिभिजनको कुन च्यानल हेर्न कति रुपैयाँ तिर्नुपर्छ यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। 13औं तहको विवादले लुम्बिनीमा रोकियो निजामती कर्मचारी विधेयक। जनकपुरको नवजीवन हस्पिटलमा घुँडाको शल्यक्रिया गर्दा डाक्टरले शरीरभित्रै कपडा छोडेको भेटियो। राप्ती तटीय क्षेत्रका बासिन्दा सधैँ बाढीको त्रासमा। गुल्मीमा चट्याङ लागेर एकजनाको ज्यान गयो। काठमाडौँको पेप्सी खोलामा एउटै बसले 3वटा सवारीलाई ठक्कर दियो। पेप्सी खोला दुर्घटनामा 2 जनाको मृत्यु, 14 जना घाइते। जुम्लामा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। गैंडाको खागसहित प्रहरीले 4 जनालाई पक्राउ गर्यो। होटलको स्विमिङ पुलमा करेन्ट लाग्दा एकजना गम्भीर घाइते। दानमा पाएको जग्गा किनेको भन्दै सोलुखुम्बुमा 6 लाख रुपैयाँ भुक्तानी वडा अध्यक्षसहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। अन्डाको मूल्यमा थपियो सिन्डिकेट, 43% नाफा राखेर तोकियो मूल्य। 29.81 अङ्कले घट्यो नेप्से परिसूचक, कारोबार रकम भने 1 अर्ब माथि पुग्यो। डिमेट खाता नवीकरण नगरेका लगानीकर्ताले सेयरमा अब आवेदन दिन नपाउने। वुमन्स T20 विश्वकप एसिया क्षेत्र छनौटमा भुटानलाई पराजित गरेसँगै नेपालको सेमिफाइनलको सम्भावना बलियो र म्यानमार विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीको घोषणा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने हामीलाई कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सिंहदरबारमा आगो लगाइदिने धम्की दिए पछाडि बालेन विरुद्ध सामाजिक सञ्जालमा समर्थन र विरोधका बहसहरू भइरहेको प्रसङ्गबाट। काठमाडौँका मेयर बालेन शाहले सिंहदरबारमा आगो लगाइदिने धम्की दिएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चर्को आलोचना गरेका छन्। कतिपयले बालेनको डटेर सामना गरेका छन्, कतिपयले उनलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन् भने कतिपयले उनको दम्ब भनेर आलोचना गरिरहेका छन्। मेयर शाहले गैराती सामाजिक सञ्जाल फेसबुकमा सरकारलाई चोर भन्दै सिंहदरबारमा आगो लगाइदिन्छु भनेर धम्कीयुक्त स्ट्याटस पोस्ट गर्नुभएको थियो। उहाँले लेख्नु भएको छ, आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। बालेनको यो पोस्टमा 3 लाख बढी लाइक, 79,000 कमेन्ट, 38,000 सेयर भएको देखिएको छ। लगत्तै उहाँको स्ट्याटसको स्क्रिनसट भाइरल भएको थियो। केहीले दम्ब देखिएको भनेर आलोचना गरेका छन् भने केहीले आक्रोशपूर्ण अभिव्यक्ति दिनुको कारणबारे जिज्ञासा राखेका छन्, तर यसको कारणबारे बालेन आफैले केही पनि नबताएको बताइएको छ। त्यसो त सुलभ कार्कीको ट्विटरमा मेयर बालेनको अभिव्यक्तिको विरोध गर्दै लोकतान्त्रिक समाजमा हिंसा स्वीकार गर्न नसकिने बताएका छन्। उनले लेखेका छन्, यो अस्वीकार्य भनाइ हो। मेयर बालेन ऱ्यापर मात्र नभई नेपालको शक्तिशाली मेयर हुन्। उनले केही लेख्नु अघि सोच्नुपर्छ, साथै कुनै पनि प्रकारको हिंसालाई लोकतान्त्रिक समाजमा स्वीकार गर्न सकिँदैन उनको भनाइ छ। यसअघि काठमाडौँ महानगरको मेयरकी उम्मेद्वार समेत बन्नुभएकी नेत्री रन्जु दर्शनाले मेयर शाहको आक्रोशको कारणबारे फेसबुकमा जिज्ञासा राख्नुभयो। उहाँले लेख्नुभयो, देशमा जलाउनेहरू धेरै पटक आए र गए पनि तिनीहरूको त बरु जिनतिन मुद्दा थियो, यो आक्रोशको पछाडि तपाईँको मुद्दा के हो उहाँको प्रश्न छ। यसैगरी पूर्व मन्त्री लोकेन्द्र विष्ट मगरले पनि बालेनलाई प्रश्न गर्दै फेसबुकमा लेख्नु भएको छ, मेयर साहब शनिबार सवार सरकारी गाडी ट्राफिकले रोक्दा सिंहदरबारमा आगो र सरकार चोर किन र कसरी? मेयर बालेन शाहकी पत्नी सवार सरकारी नम्बर प्लेटको गाडीलाई कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेर सोधपुछ गरेर छाडे लगत्तै मेयर शाहको आक्रोशपूर्ण अभिव्यक्ति सार्वजनिक भएको थियो। शनिबार राति करिब 8:50 बजेतिर सरकारी नम्बर प्लेटको गाडी ललितपुरको बालकुमारी तर्फबाट कोटेश्वर चोकतिर आएको देखेपछि चेकिङ गर्ने ड्युटीमा रहेका ट्राफिक प्रहरीले सो गाडीलाई रोकेर सोधपुछ गरेका थिए। त्यसपछि मेयरको गाडी हो, गाडीमा म्याडम हुनुहुन्छ भनेपछि ट्राफिक प्रहरीले छोडिदिएका थिए। त्यसपछि गाडी गैरी गाउँतर्फ गएको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले भन्नुभयो, नियमित चेकिङमा सरकारी गाडी आयो, कुन अफिसको हो, बिदाको दिन कहाँबाट आउनुभयो भनेर ट्राफिकले सोध्यो। चालकले मेयर साहबको हो, म्याडम हुनुहुन्छ भनेपछि ल ठिक छ, पास बोकेर हिँड्नु सही भनेर पठाइदिएको हो। त्यस क्रममा 1.5-2 मिनट मात्र गाडी रोकिएको हुन सक्ने भट्टले बताउनुभयो। त्यस लगत्तै 9:21 मेयर शाहको आक्रोशपूर्ण अभिव्यक्ति फेसबुकमा सार्वजनिक भएको थियो। मेयर शाहले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई टेलिफोन गरी गाडी रोकिदिएको भन्दै आक्रोश पोख्नु भएको थियो। मेयर शाहले महानगरको गाडी 24 घण्टा ड्युटीमा हुन्छ, किन रोकेको भन्दै आक्रोश पोखेको स्रोतले बताएको छ। प्रज्ञ बस्नेतले भने यसबारे के भएको रहेछ म बुझ्छु भन्दै फोन राख्नु भएको थियो। प्रमुख जिल्ला अधिकारी बस्नेतले ट्राफिक प्रहरी प्रमुख पोषराज पोखरेलसँग घटनाबारे बुझ्नु भएको थियो। साथै प्रहरी युनिटले गृहमन्त्रीको सचिवालयमा समेत घटनाबारे जानकारी गराएको थियो। प्रज्ञ बस्नेतले शान्ति सुव्यवस्था कायम राख्न चेक जाँच गर्ने, सोधपुछ गर्ने सामान्य प्रक्रिया भएको बताउनुभयो। त्यही गर्दा मेयर बालेन शाहको धम्कीपूर्ण अभिव्यक्तिले सुरक्षाकर्मीलाई हतोत्साही बनाएको उहाँले बताउनुभयो। शान्ति अमन चयन कायम राख्नका लागि नियमित रूपमा भइराख्ने कामको सन्दर्भमा उहाँको पनि भूमिका हुन्छ, प्रमुख जिल्ला अधिकारी बस्नेतले भन्नुभयो। तर यो अभिव्यक्तिले शान्ति सुरक्षा कायम राख्ने सवालमा सुरक्षा युनिटलाई हतोत्साही बनाएको छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी सामाजिक सञ्जालहरूमा धेरै खालका बहसहरू भइरहेका छन्। बालेनले जे गरे ठिक गरे, पुराना नेता र दलहरूका अगाडि बालेनको जस्तो आक्रामक र क्रान्तियुक्त अभिव्यक्ति आउनै पर्ने थियो, किनकि योभन्दा अगाडि उनीहरूले धेरै नै गलत कामहरू गरेका थिए र सपार्नका लागि केही हदसम्म अगाडि बढ्नुपर्ने भनेर कतिपयले टिप्पणी गरेका छन् भने धेरै जसोले खास गरी बालेनको अभिव्यक्तिले सुरक्षा युनिटलाई हतोत्साही बनाएको, यसरी बालेनले नबुझिकन अथवा सानातिना कुराहरूमा पनि यसरी फेसबुकमा स्ट्याटस लेख्न नहुने भन्दै कमेन्टहरू गरिरहेका छन्। यसप्रति तपाईँको धारणा चाहिँ के छ? खास गरी बालेनले लेखेको यो स्ट्याटसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एसिया कप हेर्न श्रीलङ्का जाँदै हुनुहुन्छ। उहाँ हिमालय एयरलाइन्सको उडान मार्फत श्रीलङ्का जान लाउनु भएको हो। एसिया कप अन्तर्गत सोमबार नेपाल र भारतको खेल हुँदैछ। उक्त खेलमा नेपाली खेलाडीको हौसला बढाउन बालेन श्रीलङ्का जान लाग्नु भएको हो। समूह एमा रहेको नेपालले बुधबार भएको पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको थियो। यही समूहमा रहेका भारत र पाकिस्तानले भने वर्षाले खेल रद्द हुँदा अङ्क बाँडेको जनाइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नेपाल र भारतको क्रिकेट हेर्न श्रीलङ्का जानुभएको छ। नेपाली टिमलाई समर्थन गर्न सभापति लामिछाने श्रीलङ्का गएको रासोपा केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिनुभयो। एसिया कप क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले सोमबार भारतसँग खेल्दैछ। श्रीलङ्काको पाल्ले खेलमा यो खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुने बताइएको छ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको थियो। नेपालकै समूहका भारत र पाकिस्तान बीचको खेल भने शनिबार राति वर्षाका कारण रद्द भएको जनाइएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नगरपालिकाले दिएको गाडीलाई अहिले डेङ्गुका बिरामीको उपचार प्रसार गर्ने एम्बुलेन्स बनाउनु भएको छ। उहाँको गाडीले डेङ्गुका बिरामीलाई अस्पतालसम्म पुर्याउँछन् र घरसम्म ल्याउँछन्। साम्पाङ आफू भने बाइकमा चढ्नुहुन्छ। साम्पाङले भन्नुभयो, म यत्रो ठुलो उपमहानगरपालिकाको मेयर, म बाइकमा हिँड्छु, मेरो हेलमेट नै यहीँ छ, हेलमेट देखाउँदै मेरो लागि हिँड्ने गाडी त डेङ्गुको एम्बुलेन्स बनाएको छु। कोही बिरामी पर्यो भने त्यो गाडीमा अस्पताल पुर्याउँछ र घर ल्याउँछ। अनि यसरी हिँड्ने मान्छेको आलोचना गर्नु कतिको न्यायोचित होला? कतिले भन्छ यो मेयर भएन, अनि मेयर चाहिँ कस्तो खालको चाहिएको हो त, उहाँको भनाइ छ। साम्पाङ आफू कर्मयोगी भएको र आफूलाई कसैले घमण्डी भन्नुमा व्यक्तिगत स्वार्थका कारण रहेको बताउनुहुन्छ। जुन स्वार्थलाई पूरा नगरेका कारण आफूलाई घमण्डीको ट्याग लगाइदिने गरेको साम्पाङको दावी छ। उहाँले भन्नुभयो, हामी त व्यक्तिगत स्वार्थभन्दा पनि आम जनतामा जाने होला, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, आफूले चढ्ने गाडी डेङ्गु बिरामीका लागि एम्बुलेन्स बनाएको छु भन्दै धरानका मेयर हर्क साम्पाङको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यति होल्डिङ्सले कहाँ कहिले नेपाल राष्ट्रको जग्गा लिजमा लिएको हो भन्ने कुरा चाँडो छानबिन गर्न सरकारलाई फेरि चुनौती दिनुभएको छ। एमालेको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्न बुटवल पुग्नुभएका अध्यक्ष ओलीले यतिले कुन जग्गा कसको पालामा लिएको थियो भन्ने विवरण समेत खुलाउँदै चाँडो छानबिन गर्न चुनौती दिनुभयो। ओलीका अनुसार गोकर्ण फरेस्ट रिसोर्ट सुशील कोइराला प्रधानमन्त्री भएका बेला विदेशीबाट लिज ट्रान्सफर भएको बताउनुभयो। त्यस्तै दरबार मार्गको जग्गा प्रचण्ड प्रधानमन्त्री भएका बेला यतिले लिजमा पाएको र छाउनीको जग्गा शेरबहादुर देउवाको पालामा लिज सम्झौता भएको समेत उहाँले ओलीले बताउनु भएको छ। ओलीले राष्ट्रिय पुँजीपति र व्यवसायमाथि सरकारले धावा बोल्न थालेको भन्दै तस्करीमा संलग्न सरकारले गरिब नेपालीले गरी खाएको देख्न नसकेको आरोप समेत लगाउनुभयो। यति होल्डिङ्स सोलुखुम्बुका लाक्पा सोनाम शेर्पा र स्वर्गीय आङछिरिङ शेर्पा दाजुभाइले स्थापना गरेका थिए। ट्रेकिङ मजदुरबाट पर्यटन क्षेत्रमा लागेका शेर्पाले दुःख गरेर स्थापना गरेको व्यवसायमाथि भ्रष्टहरूको गलत नजर परेको भन्दै ओलीले सुन तस्करका संरक्षकले राष्ट्रिय व्यवसायीहरूलाई आतंकित बनाइरहेको बताउनुभयो। ओलीले वाइड बडी जहाज खरिद प्रकरणको पनि तत्कालै छानबिन गर्न सरकारलाई चुनौती दिनुभयो। जहाज खरिद सम्झौता गरेर सिङ्गापुरमा कमिसन बुझ्नेहरूले नै एमालेमाथि प्रश्न उठाएको भन्दै छानबिन गरेर जेल जान सत्ता पक्षलाई चुनौती पनि दिनुभएको छ। ब्रेक सो भनेर 9.5 किलो सुन आयो, 9.5 किलो सुन हरायो, कहाँ गयो त्यो सुन भनेपछि फेरि आयो, स्टोरमा राखियो, स्टोरबाट हरायो, कसरी हरायो भनेपछि फेरि आयो, के आयो भनेर हेर्दा त बजारबाट नक्कली सिगरेट किनेर त्यस्तै पारेर राखेको रहेछ। नक्कली छ कि सक्कली हामी हेर्छौँ भनेपछि फेरि त्यो हरायो, सक्कली नै आयो, कति आयो थाहा छैन, फेरि सक्कली हरायो, अहिले त हरायो भन्दैछन्, फेरि ल्याउँछन् कि ल्याउँदैनन् थाहा छैन। कति तमासा, कस्तो तमासा, लाज लाग्दो घिन लाग्दो तमासा। अनि फेरि तिनीहरू नै भन्दैछन् भ्रष्टाचार विरुद्धको अभियान रोकिन्न भन्छन्। कठैभरि भ्रष्टाचारको मेरो अभियान भन न, किन विरुद्धको भन्छौ? विरुद्ध भन्ने हटाइदेऊ, भ्रष्टाचारको मेरो अभियान रोकिन्न भन्न सुहाउँछ। जसले एउटा आइटममा क्विन्टलका क्विन्टल सुरुमा कति दिनदेखि ल्याउँछ, पक्राउ परेको मान्छे को छ भनेर पत्ता लगाउँदै जाँदा भन्सारको अधिकृत हुन्छ। विदेशीलाई नागरिकता दिएर 20,000 लिएर दर्ता गराउने को हो त्यो? कसले नागरिकता दिने भन्यो, कसले आदेश दियो, कसले नागरिकता बनायो, त्यो खारेज गरेन। अहिले भ्रष्टाचार नियन्त्रण र विरोधका नाममा राष्ट्रिय उद्योगपति र राष्ट्रिय पुँजीलाई गला थिच्ने र रेट्ने काम यो सरकारले गर्न खोजिराखेको छ, गरिराखेको छ। यति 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 होल्डिङ्स, यति एयरलाइन्स भनेर कराउँछ। खोजी गर न त, यो सरकारलाई भन्दैछु म, खोजी गर, राष्ट्रिय पुँजी विरोधी हौ, एउटा गरिबले गरी खाएको तिमीहरूले देख्न सक्दैनौ, गर न त छानबिन गर, उहाँको भनाइ छ। यदि यति होल्डिङ्सलाई दरबारको पालादेखिको खोजेर ल्याउनुपर्छ, दरबारले विदेशी नागरिकलाई गोकर्णको जग्गा लिजमा दिएको विदेशी नागरिकबाट नेपालले पाउनुपर्छ लिनुपर्छ भन्दा विभिन्न घरानाहरूको बीचमा लडाइँ पर्यो। ती घरानाहरूको बीचमा लडाइँ पर्दा सोझो शेर्पाले बढी पैसा तिरेर आफ्नो नाममा गर्यो होला। सुशील कोइराला प्रधानमन्त्री हुँदा लिज ट्रान्सफर भनेको विदेशबाट नेपालले लिन पाउँछ, यति होल्डिङ्सले किन पाउँछ भनेर सुशील कोइरालाले निर्णय गरे। दरबार मार्गको भुवन पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा लिजमा दिएको हो। सोल्टी होटलका छेउको त्यहाँको जमिन दिने शेरबहादुर देउवा हुन्। खोजी गर न त यति होल्डिङ्सलाई कसले कति दियो अनि हामीसँग नाम जोड्छन्। वाइट बडी किन्छन् उनीहरू, कमिसन खान्छन् उनीहरू, जर्मनीबाट कसैको नाममा सिङ्गापुरमा आउँछ पैसा, त्यहाँबाट गायब हुन्छन् अनि वाइट बडी भन्छन्। मैले भनेको छु खोज न, वाइट बडी खोज, जेल जाऊ, छानबिन गर, जेल जाऊ। नेकपा एमाले केही गरेको छैन, ओलीको भनाइरहेको छ। हामी भ्रष्टाचार गर्नका लागि सरकारमा जाने होइन, भ्रष्टाचार गर्नका लागि राजनीति गर्ने पार्टी होइन। हामी ज्यान हत्केलामा राखेर जेल नेल काटेर भूमिगत भाग गएर अनेक साथीहरूले बलिदान भएर त्यसरी आएका छौँ। एमालेका नेताहरू कष्टकर भूमिगत जीवन, जेल जीवन बिताएर आएका नेताहरू हुन्। त्यसकारण एमालेका नेताहरूलाई आफन्त पोस्नु छैन। अर्को कुरा, एमाले भित्र पनि कहीँ कसैले गल्ती त्रुटि पाइयो भने एमाले बाँकी राख्दैन, उहाँको भनाइ छ। तर अहिले जसरी आरोपित गर्ने गरेको छ ती अपराधीहरूले आरोप लगाएका भरमा पत्याउँदै जाने हो भने त यिनीहरूले उल्टा सुल्टा गर्छन्। उल्टा कुरा अहिले तस्करी कसले गराएको छ? हामीले गराएको हो। अहिले भ्रष्ट र तस्करहरूलाई बयानसम्म नगराई 9.5 केजी सुनमा कनेक्सन देखिन्छ, प्रत्यक्ष संलग्नता छ, किन बयानसम्म गराइँदैन? दुनियाँले देखेको छैन। तसर्थ म साथीहरूलाई कुनै किसिमको भ्रममा नपर्न आग्रह गर्छु। हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली हो, त्यस दिशामा अगाडि बढ्न ध्यान दिनुपर्छ, ओलीको भनाइ छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले यस वर्ष 3 दिनसम्म विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले असोजको 2, 3 र 4 गते 3 दिनसम्म विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनु भएको छ। असोज 2 गते स्मारिका प्रकाशन, संवाद, परिसंवाद, अन्तर्क्रिया कार्यक्रमहरू हुने र 3 गते सैनिक मञ्च टोडीखलमा विशेष समारोह गर्ने कार्यक्रम तय गरिएको छ। असोजको 4 गते जागरणमूलक कार्यक्रमका साथै दीप प्रज्वलन गर्ने र नेपाल स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासका साथै उपत्यका बाहिर पनि विविध कार्यक्रम हुनेछन् भनेर भनिएको छ। मन्त्री ज्वालाले सरकारले संविधान दिवसको अवसरमा 3 दिनसम्म साँझमा दीप प्रज्वलन गर्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको गुनासो गम्भीरतापूर्वक सम्बोधन गर्न सके मात्रै लोकतन्त्र बलियो हुने बताउनु भएको छ। लामो समयदेखि निष्क्रिय रहेको हेलो सरकारको 24 घण्टे सेवा उद्घाटन गर्दै सरकार र नागरिक बीचको सम्बन्धलाई अझै घनीभूत बनाउन र शासकीय प्रणालीमा जनताको सहभागितालाई सक्रिय तथा सशक्त बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विश्वका लोकतान्त्रिक मुलुकहरूका लागि आजको प्राथमिकता भनेको नै सार्वजनिक निकायहरूमा पारदर्शिता र उत्तरदायी प्रणालीको प्रवर्धन गरी नागरिकको विश्वास आर्जन गर्नु हो। वर्तमान राज्य प्रणालीप्रति नागरिकहरूको सकारात्मक अपेक्षा हुनु स्वाभाविक नै हो।
यी अपेक्षा बीच जनतामा जन्मने गुनासो तथा जिज्ञासाहरूको तत्काल उचित सम्बोधन गर्न सकिएन भने जनता र सरकार बीचको दूरी बढ्दै जाने, राज्य र व्यवस्थाप्रति आम जनताको निराशा र असन्तुष्टि चुलिँदै जान सक्ने विषयको बोध गरेर नै मैले सरकारको नेतृत्व लिएको दिनदेखि सुशासन प्रवर्धनको कडीको रूपमा हेलो सरकारलाई थप प्रभावकारी बनाउन संरचनागत सुधारको विषयमा सचिवज्यूहरूसँगको बैठकमा मैले दिशा निर्देश गरेको थिएँ। यसै गरी संसदमा पनि मैले हेलो सरकारलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छु। हेलो सरकारलाई केन्द्रीय स्तरमा मात्र सीमित नगरी प्रदेश र स्थानीय तहमा समेत यसको सञ्जाल विस्तार गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। सुशासनको पहिलो शर्त सरकार र जनता बीचको आत्मीय सम्बन्ध बलियो हुनु हो। जनतामा सरकार पनि छ भन्ने अनुभूति गराउन सकिएन भने हामीले जे जति सेवा प्रवाहमा सुधार गरे पनि या सुशासनका कुरा गरे पनि यसले केही अर्थ राख्दैन। त्यसैले म नेपाल सरकारका सबै निकायलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न निर्देशित गर्दछु, उहाँको भनाइ छ। सुशासनको पक्षमा सरकारले चालेका कदमहरूमा साथ दिएर आफ्नो स्तरबाट सहयोग गर्न पनि प्रधानमन्त्री प्रचण्डले आग्रह गर्नुभएको छ। यसैबीच समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्न बिहिबार सुर्खेत पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले जुनसुकै बेलामा सरकार छाड्नुपर्ने परिस्थिति बन्न सक्ने सङ्केत गर्नुभयो। यो सरकार कति समय चल्छ चल्दैन भन्ने मेरो टेन्सन यतातिर छैन। जे गर्छु राम्रो काम गर्छु। राम्रो काम गर्दा गर्दै कसैले हटाउँदा रहेछन् भने नेपाली जनताले हेर्छन्। फेरि म सरकार छाड्न गाह्रो मान्ने मान्छे पनि होइन, टेन्सन पनि छैन, प्रचण्डको भनाइ थियो। प्रचण्डको अभिव्यक्तिबाटै पुष्टि हुन्छ उनलाई सत्तामा टिकिराख्न त्यति सहज भने छैन, तर उनले आशंकाका बीच गठबन्धनमा अझै राम्रो भइरहेको समेत जिकिर गरेका छन्। प्रचण्डले मात्र नभई उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सरकारले सुशासनको अभियान थालेकालाई आफूलाई हटाएर असफल पार्ने प्रयास भइरहेको बताउँदै आउनुभएको छ। प्रधानमन्त्री र गृहमन्त्रीका यस्ता पछिल्ला अभिव्यक्ति त्यसै आएका होइनन्। सरकारले अगाडि बढाएको नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउदेखि सुन प्रकरणमा आइपुग्दासम्म गठबन्धनमा आशंका बाक्लिएको छ। जुन कुरा गठबन्धनभित्र अन्तर्विरोध राम्रो चलेको प्रचण्ड जानकार भएर नै पछिल्ला अभिव्यक्तिहरू आएको विश्लेषण हुन थालेको छ। शरणार्थी प्रकरणमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका विश्वासपात्र बालकृष्ण खाँड थुनामा हुनुहुन्छ। सो प्रकरणमा देउवा पत्नी आर्जु राणा र खाँड पत्नी मन्जुको पनि कनेक्सन रहेको आरोप छ, तर देउवाको दबावका कारणले उनीहरूमाथि अनुसन्धान प्रक्रिया अगाडि बढ्न सकेको छैन। शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरी अधिकृतहरू देउवा दम्पतिको दबावमा प्रधानमन्त्रीले बाध्य भएर सरुवा गराइएको आरोप छ, जुन कुराबाट गृहमन्त्री पनि असन्तुष्ट हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका फाइललाई सरकार टिकाउने हतियार बनाएको आरोप लागिरहेका बेलामा जसपा अध्यक्ष उपेन्द्र यादव जोडिएको गौर हत्याकाण्डको छानबिन अगाडि नबढाउने गठबन्धन बैठकमा सहमति बन्यो। त्यति मात्र होइन, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास जग्गा प्रकरणबाट उन्मुक्ति दिएपछि सरकारको आलोचना सुरु भइसकेको छ। सुनकाण्डमा जोडिएका आफू निकटका व्यक्तिहरूलाई प्रधानमन्त्री र गृहमन्त्रीले जोगाएको प्रति गठबन्धनमा प्रश्न उठेको छ। सुनकाण्डमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा बाबु छोराको संलग्नता भएको आरोप छ। छोरा राहुललाई पक्राउ गरे पनि महरामाथि अनुसन्धान अगाडि बढाइएको छैन। तर प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीका नेता मात्रै नभएर छानबिनको क्रममा आफ्नो नाम आए पनि हतकडी लगाएर लैजान सीआईबीलाई भनिसकेको तर्क गर्दै आउनु भएको छ। प्रधानमन्त्री र गृहमन्त्रीको भनाइ र गराइमा फरक आएको भन्दै अधिकांश नेताहरूले आलोचना गरेपछि देउवाले प्रधानमन्त्रीलाई गृहमन्त्री फेर्नुपर्ने दबाव बढाएको बताइएको छ। त्यही विषयलाई लिएर देउवा दम्पति बालुवाटार पुग्नुका साथै गृहमन्त्री स्वयंलाई भेटेर चेतावनी दिइसकेको बताइएको छ। देउवा निकट कङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादव गृहमन्त्रीले आफू निकटकालाई जोगाएर निर्दोष व्यक्तिलाई फसाएर जेल हालेको दावी गर्नुहुन्छ। उहाँले भन्नुभयो, अहिले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति जस्तो सरकार नै ढल्ने खालको गठबन्धनमा कुनै समस्या छैन, यो गठबन्धन अगाडि बढ्छ, तर गृहमन्त्रीमाथि प्रश्न उठेको छ, मन्त्रीहरू चाहिँ फेरिन सक्छन्। उहाँले आफ्नो पार्टीका नेता खाँड निर्दोष भएको दावी गर्दै गृहमन्त्रीले नै फसाएर थुनेको आरोप लगाउनुभयो। सहमहामन्त्री यादवले भन्नुभयो, बालकृष्ण खाँड जस्तो निर्दोष मान्छेलाई फसाएर जेल हालिएको छ, दोषीलाई छाडेको छ। गृहमन्त्रीबाट कङ्ग्रेसका नेताहरूलाई फसाउने काम भएको छ, त्यसमा हामी सन्तुष्ट छैनौँ, उहाँको भनाइ छ। कङ्ग्रेसका नेताहरूलाई मात्र फसाएर गृहमन्त्रीले राम्रो नगरेकाले उनलाई फेर्ने बारेमा छलफल हुने उहाँको भनाइ छ। कङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी पनि गृहमन्त्रीमाथि प्रश्न उठिसकेकाले राजीनामा दिनुपर्ने राय दिनुहुन्छ। आम नागरिकमा थोरै भए पनि आशा जगाउने अवस्था बन्दै जाँदा गृहमन्त्रीजी तपाईँले पनि फेरि नागरिकमा निराशा थप्नु भएको छ। सत्ताको मोलमोलाइमा तपाईँको इमान पनि डगमगाएको छ। गम्भीर आरोप लागिरहँदा तपाईँ नैतिक रूपमा पदमा टाँसिरहन सुहाउँछ। कृपया निष्पक्ष अनुसन्धानका लागि बाटो खोल्नुहोस्, उहाँले फेसबुकमा लेख्नु भएको छ। तर कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा भ्रष्टाचारको छानबिन गर्ने विषयमा सरकारलाई कसैले दबाव नदिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारको अभियानमा हाम्रो साथ छ, तर हामीले दोषी नउम्कियोस्, निर्दोष नफसोस् भनिरहेका छौँ। सरकारमाथि कसैले दबाव दिएको छैन, निष्पक्ष छानबिनमा हाम्रो जोड छ, उहाँको भनाइ छ। प्रधानमन्त्रीले जुनसुकै बेला सरकार छाड्न तयार छु भन्ने अभिव्यक्ति दिएपछि गठबन्धन देखिएको अन्तर्विरोधबाट आफूहरू नआत्तिएको माओवादी सचिव डिलाराम आचार्य बताउनुहुन्छ। उहाँले भन्नुभयो, शेरबहादुरजी अहिले सरकारमा धोका हुन्छ भन्ने हामीले कल्पना गरेका छैनौँ। अहिले गठबन्धन विरोधी विभिन्न हल्ला चलिराखेका छन्, यसमा कुनै सत्यता छैन, उहाँको भनाइ छ। उहाँले गृहमन्त्री हटाउन कसैले दबाब नदिएको जिकिर गर्दै पार्टीभित्र छलफल नभएको बताउनु भएको छ। त्यसो त पछिल्लो समय गठबन्धनमा देउवा हाबी हुन थालेपछि प्रधानमन्त्री प्रचण्ड सत्ता टिकाउन लचक हुँदै आउनु भएको छ। 29 साउनमा सत्ता गठबन्धनको बैठकमा गृहमन्त्रीप्रति देउवाको आक्रोशपछि प्रचण्ड हच्किएको नेताहरू बताउँछन्। त्यसपछि एआइजी सरुवादेखि आफ्नो पार्टीका भागमा परेको संसदीय समितिको सभापति समेत राप्रपालाई छोड्न प्रचण्ड तयार हुनुभयो। कोशी प्रदेश सरकार टिकाउन आफूले पाएको पूर्वाधार विकास समितिको नेतृत्व राप्रपालाई सुम्पिन तयार हुनु प्रचण्डको लचकताको प्रमाण हो। तर राप्रपाले कुनै सहमति नभएको दावी गर्दै आएको छ। भ्रष्टाचारका फाइला सत्ता बार्गेनिङ टुल बनाएको आरोप लगाउँदै कङ्ग्रेस महामन्त्री गगन थापाले समेत अब मौन नबस्ने चेतावनी दिइसक्नु भएको छ। उहाँले संसदको रोस्टमबाटै प्रधानमन्त्रीलाई नयाँ ढङ्गले सामना गर्न चेतावनी दिएपछि गठबन्धनभित्र आशंका बढेको प्रश्न भएको छ। तर महामन्त्री थापाको अभिव्यक्तिले गठबन्धनमा कुनै समस्या नपार्ने माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले दावी गर्नुभएको छ। दर्शक महानुभाव, गृहमन्त्री फेर्न प्रचण्डमाथि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दबाब बढाएको भनेर विभिन्न खालका समाचारहरू, बहसहरू, टिप्पणीहरू भइरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नागरिकको गुनासो सुन्न सरकारले सुरु गरेको हेलो सरकार अब 24 घण्टा सञ्चालन हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई 3 सिफ्टमा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्नुभयो। आइतबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा रहेको हेलो सरकार कक्षको निरीक्षण र अनुगमनसहित जनताका समस्या सम्बोधन गरी 3 सिफ्टको कार्यक्रम शुभारम्भ गर्नुभयो। हेलो सरकारको 24 घण्टा सञ्चालन हुने सेवाको शुभारम्भ गर्दै प्रधानमन्त्रीले जनताका समस्यालाई गम्भीरतापूर्वक लिई समाधान गर्न निर्देशन दिनुभएको छ। यसअघि नेपाल टेलिकमबाट मात्र सेवा प्रवाह हुने गरेकोमा अबदेखि एनसेल मोबाइलबाट समेत गुनासो राख्न सकिनेछ। गुनासोहरू phone, email, Facebook, Twitter portal, त्यस्तै भाइबर, वाट्सएप लगायतका डिजिटल माध्यमबाट टिपाउन सकिनेछ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू तत्काल सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदकलाई दिने व्यवस्था मिलाइएको छ। हेलो सरकार 24 घण्टा सञ्चालनका लागि 3 सिफ्टको कार्यतालिका निर्माण गरी सोही अनुरूप कर्मचारी व्यवस्थापन समेत गरिएको छ। त्यसका लागि नेपाल सरकारका 3 जना उपसचिव सहित 25 जना कर्मचारीहरू खटाइएको छ। हेलो सरकारमा आएका गुनासोहरू गुनासोको प्रकृति हेरी सम्बन्धित निकायमा पठाई समस्या समाधानमा सहजीकरण समेत गर्ने व्यवस्था छ। साथै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसँग सम्बन्धित गुनासोहरू सिधै सम्बोधन गर्ने व्यवस्था गरिएको कार्यालयले जनाएको छ। गुनासोहरू सम्बोधनका निम्ति ऱ्यापिड रेस्पोन्स टिम समेत गठन गरी कार्यान्वयनमा ल्याइएको नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले विगतको सरकारले नेपालको नयाँ नक्सा जारी गरे पनि त्यो नक्साको जानकारी सम्बन्धित देशलाई औपचारिक च्यानलको माध्यमबाट नदिएको बताउनु भएको छ। यद्यपि आफूहरू नेपालको नयाँ नक्साप्रति प्रतिबद्ध रहेको भन्दै उहाँले छिमेकीसँगको सीमा विवाद कूटनैतिक च्यानलबाट समाधान गर्ने पनि बताउनुभयो। ओखलढुङ्गाका पत्रकारहरूले चीनले हालै जारी गरेको आफ्नो नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नसमेटेको विषयमा सरकारको धारणाबारे राखेको जिज्ञासामा मन्त्री साउदले यस्तो कुरा बताउनु भएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको चुच्चे नक्सा जारी गर्नुभएको थियो। मन्त्री साउदले पनि विगतमा काम गर्दै जाँदा ढङ्ग नपुगेको बताउनु भयो। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि ढङ्ग नपुगेको जस्तो पनि पटक पटक देखिने गरेको छ। उहाँले भन्नुभयो, विशेष गरी नक्सा पास गरिसकेपछि त्यो नक्सा प्रपर च्यानलबाट सम्बन्धित देशहरूमा गयो कि गएन भन्ने बारेमा अहिले पनि मैले मन्त्रालयमा बुझ्दाखेरि गइसकेको भन्ने ठोस जानकारी मैले पाएको छैन, उहाँको भनाइ छ। उहाँले थप्नुभयो, बाहिर चाहिँ त्यो बेलाको जिम्मेवारीमा रहेका महत्त्वपूर्ण साथीहरूले हामीले नक्सा पठायौँ भन्ने किसिमको जानकारी गराएको भए पनि सम्बन्धित देशलाई त्यो नोट गइसकेको या नगइसकेको भन्ने बारेमा मैले सम्बन्धित आफ्नो मन्त्रालय मातहतको विभिन्न महाशाखामा बुझ्दाखेरि त्यस्तो नोट गएको जस्तो जानकारी प्राप्त भएको छैन, उहाँको भनाइ छ। यद्यपि आफूहरू नेपालको नयाँ नक्साप्रति प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। नेपालले आफ्नो नक्सा सार्वभौम संसदबाट सर्वसम्मतले पारित गरेर जारी गरिसकेको छ। जारी गरिसकेपछि हामी आफ्नो नक्साका बारेमा कमिटेड छौँ र सबै छिमेकी मुलुक समेत अन्तर्राष्ट्रिय समुदायले पनि हाम्रो निर्णयको सम्मान गरोस् भन्ने हाम्रो धारणा रहिआएको छ, उहाँको भनाइ छ। उहाँले सीमाको बारेमा कहीँ कतै विवाद भए कूटनीतिक वार्ता र संवादबाट निपटारा गर्नुपर्ने नेपाल सरकारको नीति रहेको उहाँले बताउनु भएको छ। कोशी प्रदेश नाम खारेजीको माग गर्दै ललितपुरमा प्रदर्शन गरिएको छ। किराँत याक्थुङ चुम्लुङको 35औं स्थापना दिवसको अवसरमा किराँत याक्थुङ चुम्लुङ संघीय कार्य समितिले कोशी प्रदेशको नाम खारेजीको मागसहित जावला खेलमा प्रदर्शन गरेको हो। उनीहरू प्रदेशको नाम कोशी खारेज गर, ऐतिहासिक पहिचानको आधारमा लिम्बुवान किराँत कायम गर, नो कोशी प्रदेशको नाम कोशी मान्दैनौ, प्रदेश एकलाई ऐतिहासिक पृष्ठभूमिको आधारमा पुनः नामाकरण गर लगायतका नारा ब्यानरमा लेखेर प्रदर्शनमा उत्रिएका थिए। प्रदेश सभाले फागुनको 17 गते प्रदेशको नाम कोशी राखेको थियो। नेकपा एमाले, नेपाली कङ्ग्रेस राप्रपाले कोशी नाममा मतदान गरेको थियो। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने किराँत लिम्बुवान सगरमाथा नाम प्रस्ताव गरेको थियो।
यसैबीच कोशी प्रदेशको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतको पूर्ण इजलासमा पेश हुने भएको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमलता माथेमाको संयुक्त इजलासले मुद्दामा जटिल कानुनी प्रश्न समावेश भएको भन्दै त्यसको निराकरण पूर्ण इजलासबाट हुन उपयुक्त हुने आदेश दिएको हो। मुद्दाको अर्को पेशी यही भदौ 18 गते सोमबारलाई तोकिएको छ। कोशीका मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्षको भूमिकामा रहेका प्रदेशसभा सदस्य इसराइल मन्सुरीको समेत मत लिएर विश्वासको मत पाउनु भएको थियो। तर सभाध्यक्षले विश्वासको मत दिनु असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। सो रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाले इजलासले 7 भदौमा कोशी सरकारलाई दीर्घकालीन असर पार्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। यसअघि कोशी सरकारको आधिकारिकता विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासले सुनवाई गरेको थियो। तत्कालीन सभामुख बाबुराम गौतमको समर्थन लिएर उद्धव थापा मुख्यमन्त्री नियुक्त हुनुभएको विवाद न्यायाधीशहरू ईश्वरप्रसाद खतिवड़ा, डाक्टर आनन्दमोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको पूर्ण इजलासले सुनवाई गरेको जनाइएको छ। सरकारले नेपालमा प्रसारण अनुमति प्राप्त विदेशी सशुल्क टेलिभिजन च्यानलहरू पे टिभीमा आलाकार्ट मूल्य प्रणाली पूर्ण कार्यान्वयनमा ल्याएको छ। प्रत्येक च्यानल र बुकेको अन्तिम शुल्क निर्धारण गर्दै सूचना तथा सञ्चार मन्त्रालयले आलाकार्ट कार्यान्वयन गरेको जनाइएको छ। राष्ट्रिय प्रसारण ऐन 2049 तथा नियमावली 2052 बमोजिम केवल DTH, MSO, AMDS, IPTV, DTTV लगायत माध्यमबाट उपभोक्तासम्म पुग्ने च्यानलहरूले लिन सक्ने शुल्क मन्त्रालयले निर्धारण गरेको छ। सञ्चार मन्त्री रेखा शर्माले 15 भदौमा गरेको मन्त्रीस्तरीय निर्णय अनुसार प्रसारण संस्थाहरूले अब उपभोक्ताबाट मासिक रूपमा तोकिएको शुल्क मात्र लिन पाउने बताइएको छ। यसअघि बुकेको शुल्क निर्धारण गरिएकोमा अहिले प्रत्येक च्यानलको शुल्क तोकेर मन्त्रालयले सूचना जारी गरेको जनाइएको छ। ट्रायलका रूपमा आलाकार्ट पहिले कार्यान्वयनमा आइसकेको थियो, अब भने पूर्ण रूपमा कार्यान्वयनमा आएको मन्त्रालयका एक अधिकारीले जानकारी दिनुभएको छ। प्रदेशमा देखिँदै आएको निजामती कर्मचारीको समस्या समाधान गर्न भन्दै असारको 22 गते लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा दर्ता गराएको निजामती कर्मचारी सम्बन्धी प्रस्तावित विधेयक अझै पनि अगाडि बढ्न सकेको छैन। तेह्रौं तहको कर्मचारी अर्थात् प्रदेशको प्रमुख सचिव प्रदेश सरकारले नै नियुक्त गर्ने सम्बन्धी प्रस्तावमा मुख्यमन्त्री डिल्ली चौधरी नै सकारात्मक नभएपछि विधेयक अगाडि बढ्न नसकेको बताइएको छ। विधेयकमाथि संसदमा सैद्धान्तिक छलफलपछि मुद्दागत छलफलका लागि प्रदेश मामिला तथा कानुन समितिमा पठाइएको थियो। कानुन समितिमा पुग्नु अघि प्रदेश निजामती सेवाको विधेयक 2080मा 12औं तहसम्म प्रस्ताव गरिएको थियो। कानुन समितिले विधेयकमाथि दफावार छलफल गरी प्रतिवेदन तयार पार्ने गठन गरेको उपसमितिले 13औं तहको कर्मचारी अर्थात् प्रदेशको प्रमुख सचिव प्रदेश सरकारले नै नियुक्त गर्ने प्रस्ताव गरेको थियो। तर त्यसमा मुख्यमन्त्री चौधरी सकारात्मक नभएको उपसमिति संयोजक भोज प्रसाद श्रेष्ठले बताउनु भएको छ। प्रदेशलाई दिएको अधिकार प्रयोग गर्दै प्रमुख सचिव प्रदेश सरकारले नियुक्त गर्नुपर्छ भन्ने कुरा प्रतिवेदनमा राख्यो। उपसमितिमा पनि सर्वसम्मत निर्णय भयो। प्रदेश मामिला तथा कानुन समिति उपसमितिका संयोजक भोज प्रसाद श्रेष्ठले भन्नुभयो, तर यसमा मुख्यमन्त्री सकारात्मक देखिनु भएन उहाँको भनाइ छ। उपसमितिमा सर्वसम्मत निर्णय भएको कुरा अगाडि बढाउन सरकार तयार नहुँदा विधेयक अगाडि बढ्न नसकेको उहाँको भनाइ छ। माओवादी केन्द्रका प्रमुख सचेतक एवं कानुन उपसमितिका एकजना सदस्य इन्द्रजित थारू पनि प्रदेश सरकार र माथिल्लो तहका कर्मचारीहरूबीच विधेयकका कतिपय व्यवस्थामा फरक मत भएकाले विधेयक अगाडि नबढेको बताउनु भएको छ। जनकपुर धामको नवजीवन हस्पिटलमा घुँडाको शल्यक्रिया गर्दा चिकित्सकले बिरामीको शरीरभित्रै कपडा छोडेको पाइएको छ। महोत्तरीको भङ्गाहा नगरपालिका 9 का 30 वर्षीय मन्दीप यादवको बायाँ घुँडाको शल्यक्रिया गर्दा शरीरभित्रै कपडा गज छोडेको भेटिएको छ। शल्यक्रिया गरेपछि दुख्ने र घाउबाट पिप आउने भएपछि बिरामीले पुनः अर्को अस्पतालमा अपरेसन गर्दा शरीरभित्रै कपडा भेटिएको पीडित परिवारले जनाएको छ। भदौ 5मा जनकपुर धाम 12 बिघाको उत्तरी पूर्व कुना नजिकको नवजीवन हस्पिटलमा डाक्टर मुकुन्द झाले मन्दीपको घाउको शल्यक्रिया गर्नुभएको हो। साउन 4मा मोटरसाइकल दुर्घटना भएर चोट लागेपछि मन्दीपले साउन 32मा नारायण ENT and plastic surgery सेन्टरमा कन्सल्टेन्ट प्लास्टिक रिकन्स्ट्रक्टिभ एवं ह्यान्ड सर्जन डाक्टर मुकुन्द झासँग जाँच गराउनु भएको थियो। उहाँले शल्यक्रिया गरेर घाउ निको हुने आश्वासन दिएर नवजीवन हस्पिटलमा भर्ना हुन आग्रह गर्नुभयो। त्यसै दिन साँझ 4 बजे शल्यक्रिया पनि गर्नुभयो। त्यस दिन ड्रेसिङ गरेपछि घाउमा 8वटा टाँका लगाउनुभयो। एक सातापछि डिस्चार्ज गर्नुभयो। शल्यक्रिया र अस्पताल शुल्क गरी 65,000 रुपियाँ लिएको मन्दीपका दाई सन्तोष यादवले बताउनुभयो। 2-3 दिन घरमा ड्रेसिङ गर्दा घाउबाट पिप आउन लाग्यो। फोन गर्दा डाक्टर झाले उठाउन छोडेको सन्तोषले बताउनुभयो। घुँडा निको नभएपछि 12 भदौमा मन्दीप प्रादेशिक अस्पताल जनकपुरमा भर्ना हुनुभयो। अर्थोपेडिक सर्जन डाक्टर सन्दीप शर्माले पुनः शल्यक्रिया गर्दा घाउमा कपडा भेटिएको हो। अन्यत्र कतै अपरेसन गराउनु भएको थियो, तर निरन्तर घाउबाट पिप आयो भन्नुभयो। शङ्का लागेर टाका खोले, भित्र केही वस्तु छ जस्तो लाग्यो। उहाँले भन्नुभयो भित्र गज रहेछ, निकालेर फेरि सरसफाइ गरी टाँका लगाइदिएको छु। भित्र छोडिएको वस्तु धेरै दिन ननिकालेको भए घाउ अझै जटिल हुन सक्ने डाक्टर शर्माको भनाइ छ। चिकित्सकको लापरवाहीले आफ्नो स्वास्थ्य झन्डै जोखिममा परेको मन्दीपले बताउनुभयो। केही दिन चेक नगराएको भए त मेरो खुट्टा गुम्न पनि सक्थ्यो, मन्दीपले भन्नुभयो। उपचारमा चरम लापरवाही गर्ने डाक्टर झा र नवजीवन हस्पिटललाई तुरन्त कारवाही गर्नुपर्छ, उहाँको भनाइ छ। डाक्टर मुकुन्द झाको क्लिनिक हिजो आज बन्द छ। साइनबोर्डमा लेखिएको मोबाइल नम्बर स्विच अफ रहेको जनाइएको छ। नवजीवन हस्पिटलका म्यानेजर सञ्जीव शाहले आफ्नो हस्पिटलमा बिरामीको दुई पटक शल्यक्रिया भएको बताउनुभयो, तर बिरामी डिस्चार्ज भएर गएपछि पुनः समस्या हुँदा सम्पर्कमा नआएको तर्क गर्नुभयो। डिस्चार्ज भएर गएपछि बिरामी हाम्रो सम्पर्कमा आएको छैन, त्यसपछि के भयो हामीलाई थाहै भएन। उहाँले भन्नुभयो, केही समस्या भएपछि हाम्रो सम्पर्कमा आउनु पर्थ्यो नि। शल्यक्रिया गरेपछि डाक्टर मुकुन्द झा आफ्नो शुल्क लिएर गएको र उहाँ आफूहरूको सम्पर्कमै रहेको उहाँले बताउनुभयो। मन्दीपका दाई सन्तोष यादवले उपचारका नाममा ठगी र बिरामीको जीवनसँग खेलवाड गरेको भन्दै चिकित्सक र हस्पिटललाई कारवाही गर्न नेपाल मेडिकल एसोसिएसन एनएमसी समक्ष उजुरी गरेको जनाइएको छ। वर्षा सुरु भएपछि बाँकीको राप्ती सोनारी गाउँपालिका 7 नयाँ बस्ती फरेदा गाउँका शङ्कर यादव रातिमा राम्ररी निदाउन सक्नु भएको छैन। बाढी रोकथामका लागि लगाइएको तटबन्ध भत्किएको वर्ष दिन भइसक्यो। राप्ती नदीले कटान गर्दै गाउँतिर सोझिएको छ। उहाँले भन्नुभयो, ठुलो बाढी आयो भने गाउँमा पसेर बगाउँछ भन्ने चिन्ताले वर्षातको समयमा राम्ररी निदाउन सकिन्न। राप्ती नदी बस्तीमा पस्ने डरले राप्ती सोनारी र नरैनापुर गाउँपालिकाको तटीय क्षेत्रका करिब एक दर्जन बस्तीका सयौं बासिन्दा त्रासमा रात बिताउने गरेका छन्। राप्तीको तल्लो तटीय क्षेत्रमा नदीले दिनौँजसो जमिन कटान गरिरहेको छ। अहिलेसम्म सयौं बिघा जमिन खेतीयोग्य जमिन नदी कटानमा परिसकेको स्थानीयवासी यादवको भनाइ छ। राप्ती नदीले राप्ती सोनारीको वडा नम्बर 2 देखि नरैनापुरसम्मकै तल्लो तटीय क्षेत्रका बासिन्दालाई वर्षेनी त्रासमा राख्दै आएको छ। कुनै क्षेत्रमा वारी त कुनै क्षेत्रमा पारीतर्फ जमिन कटान गर्दै आएको राप्ती सोनारी गाउँपालिका 7 झगडिया गाउँका अगुवा दिपेन्द्र पाण्डे दिपुले बताउनु भएको छ। गुल्मीमा चट्याङ लागेर एकजनाको ज्यान गएको छ। मालिका गाउँपालिका 2 दौडलिङका 60 वर्षीय हिराबहादुर घरती रोकाहाको चट्याङ लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक किरण सापकोटाले जानकारी दिनुभयो। शनिबार बेलुका 7:30 बजेको समयमा चट्याङ लागेर घाइते हुनुभएका घरतीलाई नजिकैको स्वास्थ्य केन्द्रमा लगिएको थियो। बेहोस अवस्थामा रहनुभएका घरतीलाई थप उपचारका लागि गुल्मी अस्पताल पुर्याइएको थियो। चट्याङ लागेर घाइते हुनुभएका घरतीको गुल्मी अस्पतालमा शनिबार राति उपचारका क्रममा ज्यान गएको प्रहरी निरीक्षक सापकोटाले जानकारी दिनुभएको छ। काठमाडौँको पेप्सी कोलामा बिहान भएको दुर्घटनामा 2 जनाको ज्यान गएको छ, 14 जना घाइते भएका छन्। बिहान जडीबुटीबाट पेप्सी कोलातर्फ जाँदै गरेको बा 3 ख 4848 नम्बरको बसले बागमती प्रदेश 02 041 प 4838 नम्बरको मोटरसाइकल तथा बागमती प्रदेश 02 037 प 5311 नम्बरको स्कुटर र बा 6 च 5342 नम्बरको जीपलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बस तीव्र गतिमा थियो। अन्य गाडीलाई ठक्कर दिएपछि बस पनि पल्टिएको थियो। दुर्घटनामा मोटरसाइकलका चालक सर्लाहीका अन्दाजी 21 वर्षका राज भट्टराई र स्कुटरको पछाडि बस्ने अन्दाजी 25 वर्षकी उषा थापाको ज्यान गएको हो। प्रहरीका अनुसार उनीहरूलाई उपचारका लागि सिभिल अस्पताल पुर्याए लगत्तै डाक्टरले मृत घोषणा गरेका थिए। घाइते 14 जना मध्ये 7 जनाको पेप्सी कोलामा रहेको मधुरलेनमा उपचार भएको छ भने अरूको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जुम्लामा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। बिहान 6:45 बजे नागम गमगढ राजमार्गको कनका सुन्दरी 4 स्थित ठगुनेरामा V1 ज 1079 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा चालक र सहचालकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी प्रहरी निरीक्षक उमेश चन्द्रले जानकारी दिनुभयो। मृतकको पहिचान भएको छैन। प्रहरी निरीक्षक चन्दका अनुसार गोठीजुलाबाट मुगु जाँदै गरेको उक्त जीपमा अन्य यात्रु नरहेको जनाइएको छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको जनाइएको छ। गैँडाको खाकसहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको मेलुङ गाउँपालिका 7 का प्रदीप मगर, रामेछापको मन्थली नगरपालिका 7 का पूर्णसिंह तामाङ, काठमाडौँको बुढा नीलकण्ठका श्रीकृष्ण नगरकोटी र नुवाकोटको दुप्तीचोर गाउँपालिका 1 का कर्णा तामाङ रहेको प्रहरीले जनाएको छ। संरक्षित वन्यजन्तुको आखेटो पहाड अवैध रूपमा ओसार प्रसार तथा खरिद बिक्री गर्न लागेको भन्ने विशेष सूचनाको आधारमा वातावरण तथा वन्यजन्तुसँग सम्बन्धित अपराध रोकथाम, नियन्त्रण तथा अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी महाराजगञ्जबाट खटिएको प्रहरी टोलीले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 हरहर महादेव स्थानबाट 2 जनालाई पक्राउ गरेको प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। अधिकारीका अनुसार ती 2 जनाले दिएको बयानका आधारमा अरू 2 जना पक्राउ परेका हुन्। उनीहरूलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय काठमाडौँमा बुझाइएको प्रहरीले जनाएको छ। ललितपुर 3 पुलचोक स्थित होटल स्क्वायरको स्विमिङ पुलमा करेन्ट लागेर एकजना गम्भीर घाइते भएका छन्। शुक्रबार अपराह्न 2:30 बजे होटलको छतमा रहेको स्विमिङ पुलमा एक्कासी करेन्ट फैलँदा 41 वर्षीय सजिलमान साक्य गम्भीर घाइते भएको बताइएको छ। श्रीमती र छोरीसहित साक्य होटलमा गएका थिए। आधा घण्टा परिवार पौडिरहेका बेला चस्मामा बाफ जम्यो भनेर आमा छोरी निस्किएका बेला उनलाई करेन्ट लागेको साक्यको परिवारले जनाएको छ। गम्भीर घाइते साक्यकी बहिनी सुस्मिताका अनुसार हिटेड स्विमिङ पुल भएकाले त्यहाँ बिजुली जडान गरिएको पाइएको छ। होटल खोलेको पनि धेरै भएको थिएन। यसका सञ्चालकहरूले गरेको लापरवाहीले गर्दा दाई गम्भीर घाइते हुनुभयो। उनले भनिन्, मेडिसिटी अस्पतालमा अहिले भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख सिद्धिविक्रम शाहका अनुसार प्रहरी टोलीले घटनास्थल पुगेर मुचुल्का गरेको छ। करेन्ट कसरी लाग्यो भन्ने बारे चाहिँ अनुसन्धान भइरहेको छ। इन्जिनियरहरू सहितको टोली गएर पनि हेर्ने तयारी गरेका छौँ, उहाँले भन्नुभयो। चिकित्सकहरूको रिपोर्टबाट पनि कारण यकिन होला, उहाँको भनाइ छ। गम्भीर घाइते शाक्यको परिवारका सदस्यहरूले पनि चिकित्सकले इलेक्ट्रिक सक लागेको देखिएको बताएका छन्। होटल सञ्चालक रोमी अर्याल देवकोटाले भने स्विमिङ पुलमा कुनै लिकेज वा करेन्टको फ्लो नभएको दावी गर्नुभयो। हरेक दिन परीक्षण पनि गरिरहेका हुन्छौँ, विद्युतको फ्लो भएको देखिँदैन, उहाँले भन्नुभयो। अरू प्रहरीको अनुसन्धानबाट देखिएला, उहाँको भनाइ छ। दानमा पाएको जग्गा किनेको भनेर गाउँपालिकाबाट रकम भुक्तानी गरेको आरोपमा सोलुखुम्बुको लेखुपिके गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दान गरेको जग्गा किनेको भनी 6 लाख रुपियाँ भुक्तानी दिएको आरोपमा भण्डारीसँगै वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष रमेश कुमार बस्नेत र तत्कालीन लेखापाल जीवन सुवेदी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिएको। वडा नम्बर 2 को भवन निर्माणका लागि दानपत्र मार्फत निःशुल्क जग्गा प्राप्त गरेपछि त्यस जग्गालाई किनेको भनेर 6 लाख रुपियाँ भुक्तानी दिलाउन उनीहरूको भूमिका देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। गत साता एक दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गरेर अन्डा उत्पादन गर्ने व्यवसायीहरूको एक सङ्घले अन्डाको उपभोक्ता मूल्य तोक्यो। नेपाल लयर्स कुखुरा पालक सङ्घ चाबेल नामको संस्थाले शुक्रबारदेखि लागू हुने गरी प्रतिगोटा अन्डाको उपभोक्ता मूल्य 20 रुपियाँ तोकेको छ। यसअघि नेपाली बजारमा कुखुराको अन्डाको बिक्री मूल्य चितवनमा कार्यालय रहेको अन्डा उत्पादक सङ्घले तोक्ने गर्थ्यो। शिवराम केसी नेतृत्वको उक्त सङ्घले भदौ 2 मा अन्डाको उपभोक्ता मूल्य तोकेको थियो। भदौ 3 देखि लागू भएको मूल्य अनुसार ठूलो अन्डाको प्रति क्रेट मूल्य 430 रुपियाँ र मझौलाको 410 रुपियाँ तोकिएको छ। सङ्घको सूचना अनुसार अन्डाको औसत प्रति गोटा उपभोक्ता बिक्री मूल्य 70 रुपियाँ पर्नुपर्ने हो। एउटा सङ्घले 13 दिन अघि तोकेको मूल्यलाई उछिनेर अर्को सङ्घले पुनः अन्डाको मूल्य तोकेपछि उपभोक्ताहरू अन्डाको मूल्यमा कसरी ठगिरहेका छन् भन्ने स्पष्ट भएको छ। कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 यस्तो सङ्घहरू बनाएर वस्तुको मूल्य तोक्ने कार्यलाई निषेध गरेको छ। तर नेपाल अन्डा उत्पादक सङ्घ चितवनले वर्षौंदेखि चलाइरहेको कार्टेलिङमा नेपाल लयर्स कुखुरा पालक सङ्घ नामको अर्को कार्टेल पनि जन्मिएको छ। तर यस्ता गतिविधि गर्नेलाई सरकारले कारवाही गर्नुको साटो मुख दर्शक बनेर बसिरहेको छ। 2079 चैतदेखि यता अन्डाको प्रति गोटा मूल्य औसत 15 रुपियाँ हाराहारी थियो। तर 14 असारको चितवनको सङ्घले अन्डाको मूल्य प्रति गोटामा 2 रुपियाँले बढाएर 17 रुपियाँ तोकेको थियो। 2 भदौमा पुनः सङ्घले पुरानै मूल्य नेपालभरको उपभोक्ता मूल्य भन्दै सार्वजनिक गरेको थियो। अहिले काठमाडौँ उपत्यका लगायतका खुद्रा बजारमा प्रति गोटा अन्डा 21 रुपियाँमा बिक्री भइरहेको छ। केही दिन अघिसम्म 480 रुपियाँ प्रति क्रेटमा पाइने अन्डाको मूल्य काठमाडौँको सङ्घले नयाँ मूल्य तोकिदिएपछि प्रति क्रेट मूल्य 500 रुपियाँ पुगेको नेपाल खुद्रा व्यापार सङ्घले जनाएको छ। अहिले उपभोक्तालाई बिक्री गर्दा प्रति गोटा अन्डाको मूल्य 21 रुपियाँ पर्छ। एक व्यापारीले भने यसअघि अन्डाको उपभोक्ता मूल्य 17 रुपियाँ मात्रै थियो, उनको भनाइ छ। यसअघि एउटा मात्रै सङ्घले मूल्य तोक्ने गरेकोमा अब दुईवटा उस्तै संस्थाले मूल्य बढाउने प्रतिस्पर्धा गरिरहेका छन्। तर उनीहरू आफै एकअर्कालाई गैर कानुनी भन्दै आरोप प्रत्यारोप गरिरहेको जनाइएको छ। साताको पहिलो कारोबारको दिन आइतबार सेयर बजार परिसूचक नेप्से 29.81 अङ्कले घटेको छ। बजार 1960.78 बिन्दुमा झरेको छ। आइतबार 1.49 प्रतिशतले बजार ओह्रालो लागेको छ। आइतबार सबै उपसूचक रातामै देखिएका छन्। त्यसमा पनि होटल एन्ड टुरिज्मका लगानीकर्ताले सर्वाधिक 3.03% गुमाएका छन्। आइतबार 276 धितोपत्रको 37,041वटा कारोबारबाट 40,53,368 किता सेयर किनबेच भएको छ। यसबाट 1,18,66,18,410 रुपियाँ बराबरको कारोबार भएको जनाइएको छ। आइतबार थ्री स्टार हाइड्रोको कारोबार सकारात्मक सर्किट लेभलमा भएको छ। यसको मूल्य 10%ले वृद्धि भएर 254.10 पुगेको छ। सिक्लेस हाइड्रो, प्राइम डिभेन्चर, बुद्धभूमि नेपाल हाइड्रो सहितका धितोपत्रको मूल्य समेत बढेको छ। लिबर्टी इनर्जी, सिटी होटलको नकारात्मक सर्किट लेभलमा कारोबार भयो। Green venture limited, Kutheli Bukhari small hydro, Samling power hydro सहितका धितोपत्रको भने मूल्य धेरैले घटेको जनाइएको छ। डिमेट खाता नवीकरण नगरेका लगानीकर्ताले साधारण सेयर हकप्रद सेयरमा आवेदन दिन नपाउने भएका छन्। साथै यस्ता लगानीकर्ता क्लोज आउटमा समेत पर्नेछन्। सिडिएससीले डिमेट खाता नवीकरण नगरेको खण्डमा आइपिओ हकप्रद सेयरमा आवेदन दिन नपाउने क्लोज आउटमा पर्ने बताएको छ। सिडिएससीले लामो समयदेखि लगानीकर्तालाई भदौको 15 गतेसम्म अनिवार्य रूपमा डिमेट खाता नवीकरण गर्न भनेको थियो। अब उक्त अवधिमा नवीकरण नगरेका लगानीकर्ताले सेयरमा आवेदन दिन नपाउने बताइएको छ। सेयरमा आवेदन दिनका लागि डिमेट खाता नवीकरण गर्नुपर्ने जनाइएको छ। सिडिएससीले लगानीकर्ताले आफ्नो हितग्राही खाताको वार्षिक शुल्क प्रत्येक आर्थिक वर्ष समाप्त हुनु अगावै आफ्नो निक्षेप सदस्यलाई बुझाउनु पर्ने व्यवस्था रहेकोमा सोअनुसार शुल्क नबुझाउने लगानीकर्ताको हितग्राही खाता निक्षेप सदस्यले रोक्का राख्ने भएकाले त्यस्ता लगानीकर्ताले सेयर बिक्री गर्दा खाता रोक्का भएका कारणले EDIAS हुन नसकी क्लोज आउटमा पर्ने जनाइएको छ। कतिपय लगानीकर्ताले आफ्नो हितग्राही खाताको नवीकरण नगरी मेरो सेयर मात्र नवीकरण गर्ने गरेको पाइएकाले अबदेखि डिमेट खाता नवीकरण नगरेकाको मेरो सेयर पनि रोक्का राख्ने सिडिएससीले जनाएको छ।
आइसिसी वुमन्स T20 विश्वकप एसिया क्षेत्र छनौटमा भुटानमाथि 3 विकेटको जितसहित सेमिफाइनलको सम्भावना नेपालले बलियो बनाएको छ। नेपालले अब समूह चरणको दुई खेलमा कम्तीमा पनि एउटामा जित निकाल्दा नेपाल सेमिफाइनल पुग्नेछ। भुटानले दिएको 40 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 13.2 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 12 रनमा अभिजित रहिन्। नेपालले ओपनर सीता राणा मगर र कविता कुमारलाई सस्तमै गुमाएको थियो। सीताले 8 रन जोड्दा कविता डक आउट भइन्। अस्मिना कर्मचारी, इन्दु वर्मा र सम्झना खड्का डक आउट हुँदा नेपालले सहज लक्ष्य पूरा गर्न पनि सङ्घर्ष गर्नु परेको जनाइएको छ। कविता जोशी 9 रनमा क्याच आउट हुँदा पूजा 3 रनमा क्याच आउट भइन् भने बिन्दु रावल 0मा अभिजित रहिन्। भुटानका लागि अन्जुली घलेले सर्वाधिक 3 विकेट लिइन्। छिरिङ जाङबो, सोनम र अन्जु गुरुङले 1-1 विकेट लिए। त्यसअघि युकेएम वाइएसडी क्रिकेट ओभलमा टस हारेर ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 39 रन बनाएको थियो। भुटानका लागि कप्तान दिचान वाङमोली सर्वाधिक 21 रन बनाए। छिरिङ जाङमोली 6 रन बनाइन्। नेपालका लागि पूजा महतोले सर्वाधिक 3 विकेट लिइन्। कविता कुमार र रुबिना छेत्रीले समान 1-1 विकेट लिए। नेपालले सोमबार कतार र बुधबार युएईसँग खेल्ने जनाइएको छ। म्यानमार विरुद्ध हुने दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले आइतबार 23 सदस्यीय टोली घोषणा गरेका हुन्। फिफा विन्डो अन्तर्गत नेपालले म्यानमारसँग सेप्टेम्बर 8 र 11मा दुई खेल खेल्दैछ। दुवै खेल म्यानमारको याङ्गुनमा हुने बताइएको छ। आगामी अक्टोबरमा हुने विश्वकप छनौटका लागि नेपाल तयारी गरिरहेको छ। गत जुनमा भारतको बेङ्गलोरमा भएको साफ च्याम्पियनसिप खेलेको टिममा रहेको टोलीमा 10 खेलाडी परिवर्तन भएको छ। आशिष गुरुङ, अन्जन राई, छिरिङ लामा, उत्सव राई, हिसुब थपलिया, जिलेस्पी जङ कार्की र कृतिश रत्न छोन्जो पहिलो पटक राष्ट्रिय टिममा परेका हुन्। साफ खेलेको टिमबाट कप्तान किरण कुमार लिम्बू सहित देव कार्की, सनी श्रेष्ठ, अनन्त तामाङ, रोहित चन्द, एरिक विष्ट, लकेन लिम्बू, आवास लामिछाने, आयुष कलान, नवयुग श्रेष्ठ, अन्जन विष्ट, मनिष डाँगी र आशिष चौधरीले निरन्तरता पाएका छन्। गोलकिपर अभिषेक बराल सहित डिफेन्डरहरू आशिष गुरुङ, अन्जन राई र छिरिङ लामा, मिडफिल्डर द्वय उत्सव राई र कृतिश रत्न छोन्जो तथा फरवार्ड जिलेस्पी जङ कार्की, दिनेश हेन्जन र हिसुब थपलिया टिममा थपिएका छन्। साफ खेलको टिममा रहेका विमल पाण्डे, देवेन्द्र तामाङ, सीमान्त थापा, विमल घरती मगर, विशाल श्रेष्ठ, मणिकुमार लामा र नवीन लामा टिममा छैनन्। निशान खड्का, पूजन उपरकोटी र दीपक राज सिंह ठकुरी अस्ट्रेलिया पलायन भइसकेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।